प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका नवनियुक्त तीन मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। आइतबार साँझ नियुक्त ओमप्रकाश अर्याल, कुलमान घिसिङ र रामेश्वर खनालले आज शपथ लिन लागेका हुन्। राष्ट्रपति भवन शीतल निवासमा 11:30 बजे शपथको समय तय गरिएको छ। प्रधानमन्त्री कार्कीले मन्त्री परिषद विस्तार गर्दै ओमप्रकाश अर्याललाई गृह र कानून मन्त्रालयमा नियुक्त गरेकी छन्। अर्थमन्त्रीमा रामेश्वर खनाल नियुक्त भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा कुलमान घिसिङ नियुक्त भएका छन्। घिसिङलाई भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। पूर्व सचिव समेत रहेका खनालले हालै मात्रै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षका रूपमा आर्थिक सुधार सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाएका थिए। उनले मन्त्रीको रूपमा तलब, भत्ता र गाडी सुविधा नलिने घोषणा गरेका छन्। कानून व्यवसायी अर्याल काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको कानूनी सल्लाहकार हुन्। घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुन्।